नमस्कार, बुद्धदर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन न्युजको सुरुमा हेडलाइन्स। नवलपरासीको कावासोती नगरपालिकामा साउन 4 गतेदेखि लगाइएको ताला आइतबार खोलियो। नवलपरासी जिल्लाको मध्यबिन्दु नगरपालिकामा सवारी दुर्घटना हुँदा एकजना महिला गम्भीर घाइते, घाइतेको भरतपुर अस्पतालमा उपचार हुँदै। भरतपुर महानगरपालिकाको पुनः मतदान गर्ने कि नगर्ने भन्ने बारेमा सर्वोच्च अदालतमा सोमबार पनि सुनवाई हुने। चुनाव जितेका वडा अध्यक्ष र सदस्यहरूले पनि काम गर्न पाएनन्। र नेदरल्यान्डका विश्वस्तरीय भलिबल प्रशिक्षक म्याट भान बिजल सोमबार नेपाल आउने। अब समाचार विस्तारमा। नवलपरासीको कावासोती नगरपालिकामा साउन 4 गतेदेखि लगाइएको ताला आइतबारदेखि खोलिएको छ। नगरपालिकाको विवाद समाधान भएपछि ताला खोलिएको हो। सत्तापक्षी र विपक्षी दलका प्रतिनिधि बीच छलफल भएर सहमति भएपछि जनप्रतिनिधिले गरेको अनिश्चितकालीन तालाबन्दी आइतबारदेखि खोलिएको हो। दुवै पक्षबीच लक्षित बजेट ओडामै पठाउने, नगरपालिकामा लागू गरिएको करको समय अवधि थप गर्ने, विषयगत रूपमा कर घटाउने तथा गत साउन 3 गते असहमतिका बीच पारित भएको बजेट हेरफेर गरिने लगायत 23 बुँदामा संशोधन गर्ने सहमति भएपछि ताला खोल्ने सहमति भएको नेपाली कांग्रेसका जिल्ला सचिव बालकृष्ण घिमिरेले बताउनुभयो। नगरपालिकाको समस्या समाधानका लागि आगामी दिनमा दलित संयन्त्र समिति गठन गरी अगाडि बढ्ने सहमति भएको घिमिरेले बताउनुभयो। आइतबार पत्रकार सम्मेलन गरी विरोधमा रहेका नेपाली कांग्रेस, माओवादी लगायतका दलले राजनैतिक दल बीचको सहमति र सुझावका आधारमा भद्र सहमति र संशोधन गर्ने गरी ताला खोलिएको र त्यसो हुन नसके आफूहरूले पुनः तालाबन्दी गर्ने समेत बताएका छन्। असार 29 गतेदेखि सुरु भएको नगरपालिकाको प्रथम नगरसभा विभिन्न अवरोधका कारण स्थगित हुँदै आएको थियो भने साउन 3 गते बहुमतका आधारमा आर्थिक वर्ष 2074 र 75 को बजेट पारित गरिएको थियो। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र लगायतका राजनीतिक दल, संघ संस्था, विभिन्न सञ्जालले यसको विरोध गरेका थिए भने नगरपालिकाको कार्यालयमा तालाबन्दी गरिएको थियो। विगत केही दिनदेखिको तालाबन्दीका कारण नगरपालिकाबाट प्रवाह हुने सेवाहरू प्रभावित हुँदै आएका थिए भने सेवाग्राही मर्कामा परेका थिए। नवलपरासी जिल्लाको मध्यबिन्दु नगरपालिकामा सवारी दुर्घटना हुँदा एकजना महिला गम्भीर घाइते भएकी छिन्। आइतबार बिहान 6 बजे मध्यबिन्दु नगरपालिका 10 करमघारी स्थित भित्री सडक खण्डबाट अरुणखोला आउँदै गर्दा ना 11 प 5422 नम्बरको मोटरसाइकलले सोही दिशातर्फ आउँदै गरेको पैदल यात्री गुमिसरा सारूलाई ठक्कर दिँदा पैदल यात्री गम्भीर घाइते भएको हो। मध्यबिन्दु नगरपालिका 10 करमघारीकी 22 वर्षकी गुमिसराको भरतपुरमा उपचार भइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपरासीले जनाएको छ। घाइतेको टाउकोमा गम्भीर चोट लागेको जनाएको छ। ठक्कर दिने चालक र मोटरसाइकल इलाका प्रहरी कार्यालय अरुणखोलाको नियन्त्रणमा रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपरासीले जनाएको छ। लामो समयदेखि कावासोती नगरपालिकाको नगर परिषद स्थगित हुँदै गर्दा साउन 3 गते सम्पन्न पहिलो नगर परिषदबाट असन्तुष्ट बनेका जनप्रतिनिधिहरूले साउन 4 गतेबाट कावासोती नगरपालिकामा तालाबन्दी गरिएको थियो। साउन 3 गते बहुमतका आधारमा आर्थिक वर्ष 2074 र 75 को बजेट पारित गरिएको भन्दै नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र लगायतका राजनीतिक दल, संघ संस्था, विभिन्न सञ्जालले यसको विरोध गरेका थिए। विगत केही दिनदेखिको तालाबन्दीका कारण नगरपालिकाबाट प्रवाह हुने सेवाहरू प्रभावित हुँदै आएका थिए भने सेवाग्राहीहरू मर्कामा परेका थिए। यसैबीच सत्तापक्षी र विपक्षी दलका प्रतिनिधि बीच छलफल भएर सहमति भएपछि आइतबारबाट कावासोती नगरपालिकाको तालाबन्दी खोलेको छ, जसका कारण नगरपालिकाको हरेक क्रियाकलापहरू सञ्चालनमा आउने भएसँगै सेवाग्राहीहरू हर्षित भएका छन्। प्रस्तुत छ यस सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
लामो समयदेखि स्थगित भइरहेको कावासोती नगरपालिकाको नगर परिषद साउन 3 गते साँझ सम्पन्न भएको थियो।
आर्थिक वर्ष 2074 र 75 को नीति तथा कार्यक्रम एकलौटी रूपमा प्रस्तुत गरिएको भन्दै विभिन्न राजनीतिक दल, उद्योग संघका प्रतिनिधि, जनसमुदायहरू विरोधमा उत्रिएका थिए। यस्तै साउन 4 गतेबाट कावासोती नगरपालिकाको मेयर, उपमेयर, अधिकृतको कार्यालय, लेखा कार्यालयहरूमा तालाबन्दी गरिएको थियो, जसका कारण दिनहुँ हुने कार्यहरूमा ठप्प भई कावासोती नगरपालिकाले धेरै मात्रामा नोक्सानी बेहोर्नु परेको छ। यस्तै साउन 4 गतेदेखि लगाइएको तालाबन्दी आइतबार सत्ता पक्ष र विपक्षी दलका प्रतिनिधिबीच छलफल भएर सहमति भएपछि कावासोती नगरपालिकाको तालाबन्दी खोलेको छ। यसैबीच जनताहरूको विकासका लागि गरिएका मागहरू पूरा नहुँदा तालाबन्दी गर्नु परेको र ती मागहरू लिखित रूपमा पूरा गरिने भन्ने सहमतिमा आइतबारबाट तालाबन्दी खुल्ला गरिएको कावासोती नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष अमित कुमार श्रेष्ठले जानकारी दिनुभयो।
भयो भनेर एकतर्फी ढङ्गले चाहिँ उहाँले प्रचारबाजी गर्नुभयो र हामीले त्यसलाई चाहिँ सम्पन्न भएको रूपमा लिन सकेनौँ र हामीले चाहिँ त्यसैको विरोध स्वरूप हाम्रा पनि चाहिँ नीति तथा कार्यक्रमहरू समावेश हुनुपर्छ, हामीले पनि जनताका लागि बोलेका कुराहरू जनताको हित हुने खालका कुराहरू चाहिँ समावेश हुनुपर्छ भनेर नगरपालिकामा तालाबन्दी पनि लगाएका थियौँ। र यो बिचमा हिजो र राजनीतिक दलको प्रतिनिधिहरू बसेर धेरै कुराहरूको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ भएको छ, लिखित सहमति भएको छ र राजनीतिक दलहरूले हामीलाई 9 जना वडाध्यक्षलाई जो हामीले तालाबन्दी गरेका थियौँ, हामीलाई चाहिँ यो तालाबन्दी खोलिदिनुहोस्, अब तपाईँहरूको माग सम्बोधन हुन्छन् भनेर चाहिँ उहाँहरूले अनुरोध गर्नुभयो। त्यही भएर आज हामीले नगरपालिका कार्यालयमा लगाएको तालालाई चाहिँ खोल्यौँ।
नगर परिषदमा आफ्ना मागहरूलाई स्वीकृत नगरी विषयवस्तुहरू स्पष्टसँग नसुनाई एकलौटी रूपमा निर्णय गर्न नपाइने र जुन लक्षित वर्गका लागि आउने बजेट हो सबै वडाहरूमा वितरण गरी लक्षित वर्गहरूको विकासमा प्रयोग गरी तिनीहरूको विकासको माग गरेको श्रेष्ठले बताउनुभयो।
विशेष गरी यो सहमति र हाम्रा मागहरू के थिए भने हामीले भनेका थियौँ यो लक्षित वर्गको बजेट वार्डमा जानुपर्छ भन्ने खालको एउटा माग थियो।
पुरानो घरको राजस्व 50% छुट हुनुपर्ने र होटल व्यवसायमा लगाएको कर वृद्धिलाई करको वृद्धि नगराई करको दायरामा राख्ने मागहरू गरेको र ती मागहरू पूरा गर्ने छौँ भनी शनिबार राजनीतिक दलका व्यक्तिहरूबीच विषयमा छलफल गरी माग पूरा गर्ने लिखित सहमति भएको हो। यसै सहमतिको आधारमा आइतबार तालाबन्दी खुल्ला गरिएको जानकारी दिनुहुँदै ती मागहरूलाई नियम अनुरूप कार्यान्वयन नभएमा पुनः अर्को कदमहरू चाल्ने श्रेष्ठले बताउनुभयो।
चाहिँ घरको नक्सा पासको चाहिँ जुन राजस्व छुट हो 50% राजस्व छुट, त्यसलाई चाहिँ अहिले पुस मसान्तसम्म अझ 6 महिना लगिनुपर्छ र यो पुराना चाहिँ बाटाहरू पहिला खोलिएका बाटाहरू जसको लगतकट्टा भएको छैन ती बाटोहरूलाई पनि हामीले 6 महिना लगतकट्टा गर्ने समय दिनुपर्छ भन्ने खालका हाम्रा चाहिँ आफ्ना चाहिँ मागहरू थिए। तीबाहेक धेरै खालका त्यस्ता थिए। भोलि जो तपाईँहरूले पनि थाहा पाउनुहोला, अनावश्यक यो व्यवसायीहरूमाथि कर थोपरिया थियो, त्यसलाई अहिले चाहिँ त्यो कर नलगाउँ, करको दर रेटभन्दा पनि करको दायरा बढाउँ भन्ने हाम्रो चाहिँ एउटा चाहिँ माग पनि थियो। र अहिले यो हिजोको दलीय सहमति अनुसार र नगर कार्यपालिकाले भोलि हामी 27 जना जो छौँ हामीले निर्णय गरेर यसलाई कार्यान्वयन गर्ने भन्ने खालको एउटा चाहिँ सहमति भएको हुनाले र हामीले चाहिँ के भन्दा जनतालाई पर्न जाने असुविधाप्रति सचेत हुँदै र हाम्रा मागहरू पनि सुनवाई हुने चाहिँ परिस्थिति देखेको भएर हामीले तालाबन्दी खुल्ला गरेका छौँ। यदि हामीले जनताको पक्षमा उठाएका जायज मागहरू समग्र चाहिँ कावासोती नगर र कावासोती नगरवासीको हित हुने खालका चाहिँ निर्णयहरू त्यहाँ भोलि भएनन् भने फेरि हामी बाध्य भएर भोलि चाहिँ जनताको लागि र जनतालाई चाहिँ समृद्ध बनाउनको लागि पुनः हामीले चाहिँ कठोर कदम चाल्न पनि बाध्यता हुनसक्छ। र मलाई अहिले विश्वास छ यो पक्कै पनि अब 1-2 दिनभित्र मेयरज्यूले चाहिँ नगर कार्यपालिकाको चाहिँ मिटिङ बोलाउनु होला र नगर कार्यपालिका सदस्यहरू बसेर हिजो भएका यी दलीय सहमति जे जे चाहिँ बुँदाहरू भएको छ, यहाँ धेरै बुँदाहरू छन्, कार्ययोजना तपाईँको चाहिँ तर्फ छन्, कतै तपाईँको चाहिँ आर्थिक विधेयकमा छन्, यी सबै खालका चाहिँ हाम्रा चाहिँ मागहरू सम्बोधन हुन्छन् भन्ने विश्वासका साथ हामीले चाहिँ तालाबन्दी खोलेका छौँ।
यस्तै कावासोती नगरपालिकाले जुन तरिकाबाट बजेट विनियोजन गरियो त्यो निर्णय गलत भएको प्रति चिन्ता व्यक्त गर्दै अब हुने कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढ्नुपर्ने केही सेवाग्राहीहरूले बताउनुभयो।
स्थानीय निकायबाट कामको सबै कामको थालनी यहीँबाट हुन्छ। जे चिजको तपाईँ मालपोत जानुहोस्, इलाका प्रशासन आयत्ता बनाउन जानुहोस्, अदालत जानुहोस्, जहाँ जानुहोस्, सबै काम यहीँबाट सुरु हुन्छ।
त्यो चाहिँ त्यसले सेवाग्राहीलाई त प्रभाव त पर्छ नै। अब चाहिँ केही कमी कमजोरी भयो भने चाहिँ यहाँको चाहिँ संस्थापन पक्ष, यहाँको चाहिँ राजनीतिक नेतृत्व, यहाँको चाहिँ कर्मचारी नेतृत्वले चाहिँ ती कुराहरूलाई भएका कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ है मलाई बहिनी।
बुद्धदर्शन न्युजका लागि केसरी सोती मगरको रिपोर्ट।
कावासोती हात्तीखोरमा रहेको महाराजा नमुना सामुदायिक वन उपभोक्ता समूहको भवनमा वन जंगल जोगाउ, वन जंगल र मानव सम्बन्धी 2 दिने तालिम आइतबार उद्घाटन गरिएको छ। महाराजा नमुना सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष तेजेन्द्र कुमार सुनारको अध्यक्षतामा भएको कार्यक्रममा सामुदायिक वन उपभोक्ता महासंघका जिल्ला सचिव ज्ञानप्रसाद डुम्रेको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा विशेष अतिथि नवबिहानी युवा क्लबका अध्यक्ष राजकुमार श्रेष्ठ रहनु भएको उद्घाटन कार्यक्रममा 150 जनाको सहभागिता रहेको थियो। सोमबारसम्म सञ्चालन हुने तालिमको सहजीकरण सामुदायिक वन उपभोक्ता महासंघ नवलपरासी जिल्लाका खेमनारायण महतोले गर्नुभएको छ। बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। नवलपरासीको कावासोती नगरपालिकामा साउन 4 गतेदेखि लगाइएको ताला आइतबार खोलियो। नवलपरासी जिल्लाको मध्यबिन्दु नगरपालिकामा सवारी दुर्घटना हुँदा एकजना महिला गम्भीर घाइते, घाइतेको भरतपुर अस्पतालमा उपचार हुँदै। भरतपुर महानगरपालिकाको पुनः मतदान गर्ने कि नगर्ने भन्ने बारेमा सर्वोच्च अदालतमा सोमबार पनि सुनवाई हुने। चुनाव जितेका वडा अध्यक्ष र सदस्यहरूले पनि काम गर्न पाएनन्। र नेदरल्यान्डका विश्वस्तरीय भलिबल प्रशिक्षक म्याट भान बिजल सोमबार नेपाल आउने। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
के भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
Phone 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। भरतपुर महानगरपालिकाको वडा नम्बर 19मा पुनः मतदान गर्ने कि नगर्ने भन्ने बारेमा सर्वोच्च अदालतमा सोमबार पनि सुनवाई हुने भएको छ। ओमप्रकाश मिश्र र पुरुषोत्तम भण्डारीको इजलासमा परेको यो रिट आइतबार पनि हेर्दा हेर्दैमा राखिएको छ। आइतबार बहस नसकिएकाले रिटलाई हेर्दा हेर्दैमा राखिएको र सोमबार पनि सुनवाई हुने सर्वोच्च अदालतले जनाएको छ। गत मंगलबार न्यायाधीश भण्डारी विदेश गएका कारण रोकिएको सुनवाई आइतबार पुनः सुरु भएको थियो। मतगणनाका क्रममा नेकपा माओवादी केन्द्रका प्रतिनिधिले मतपत्र च्यातेपछि निर्वाचन आयोगले 19 नम्बर वडामा पुनः मतदान गराउने निर्णय गरेको थियो। मुद्दामा सर्वोच्चले निर्णय नसुनाउँदा चुनाव भएको 2 महिना बित्दा पनि भरतपुरमा मेयर, उपमेयर तथा केही वडाका अध्यक्ष र सदस्य चयन हुन सकेका छैनन्। चुनाव जितेका वडा अध्यक्ष र सदस्यहरूले पनि काम गर्न पाएका छैनन्। सर्वोच्च अदालतले आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चुडामणि शर्मा विरुद्ध विशेष अदालतमा दायर भ्रष्टाचार मुद्दाको मिसिल झिकाउने आदेश दिएको छ। शर्माकी पत्नीले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटको आइतबार पूर्ण इजलासमा सुनवाई भएको थियो। न्यायाधीशहरू दीपकराज जोशी, दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, शारदा प्रसाद घिमिरे र अनिल कुमार सिन्हाको इजलासले मिसिल झिकाउन आदेश दिएको सर्वोच्चका प्रवक्ता महेन्द्र उपाध्यायले जानकारी दिए। कर फचेट गर्ने क्रममा भ्रष्टाचार गरेको दाबीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शर्मा विरुद्ध विशेष अदालतमा 10 अर्ब 2 करोड बढी मुद्दा दायर गरेको छ। शर्माकी पत्नीले भने कर फचेट आयोगले गरेको निर्णयमा प्रश्न उठाउन नपाउने भन्दै बन्दी प्रत्यक्षीकरण रिट हालेपछि सर्वोच्चले यसअघि नै मुद्दा यथास्थितिमा राख्न भनेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थानीय तहको तेस्रो चरणको निर्वाचनमा यही साउन 16, 17 र 18 गते क्रमशः सप्तरी, सिराहा र धनुषामा पार्टीका अध्यक्ष सहित शीर्ष नेताको उपस्थितिमा निर्वाचन तयारी भेला गर्ने भएको छ। आगामी असोज 2 गते प्रदेश नम्बर 2 मा हुने सो निर्वाचनमा पार्टीलाई अग्रस्थानमा स्थापित गराउने उद्देश्यले भेला गराउन लागेको बताइएको छ। दुई चरणमा सम्पन्न स्थानीय तह निर्वाचनमा पार्टीले अपेक्षाकृत नतिजा प्राप्त गर्न नसकेपछि अब जनतासँग बृहत अन्तर्क्रिया, घर दैलो, राजनीतिक भेला लगायत कार्यक्रम गरिनेछ। पार्टीले उपाध्यक्ष बुद्धिमान तामाङको संयोजकत्वमा उपाध्यक्षद्वय राजीव पराजुली र रामचन्द्र राई सदस्य रहेको निर्वाचन परिचालन समिति गठन गरिसकेको छ। समितिले प्रदेश नम्बर 2 को स्थानीय तहमा क्रियाशील पार्टीका संगठनसँग समन्वय गरी स्थानीयवासी तथा तराई मधेसका जनताको चाहना तथा भावना समेटेर चुनावी गतिविधि सञ्चालन गर्नेछ। पार्टीले लिएका नीति तथा सिद्धान्तबारे जनतालाई बुझाइने समितिका संयोजक तामाङले जानकारी दिनुभयो। समितिले पार्टीको सम्पर्क कार्यालय महोत्तरीको बर्दिवासमा राख्नेछ। यही असार 15 गते समितिको पूर्ण बैठक आयोजना गरिने बताइएको छ। नेकपा माओवादी केन्द्रले सम्पूर्ण माओवादी घटकहरूलाई एकतामा आउन अपिल गरेको छ। यही श्रावण 2 गतेदेखि 7 गतेसम्म पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको केन्द्रीय सेक्रेटरिएटको बैठकका निर्णयहरू सार्वजनिक गर्दै माओवादी केन्द्रले एकताका लागि आह्वान गरेको हो। बैठकका निर्णयहरू सार्वजनिक गर्दै अध्यक्ष प्रचण्डका तर्फबाट जारी गरिएको प्रेस वक्तव्यमा सो बताइएको हो। बैठकले पार्टी एकता प्रक्रियालाई पूर्णता दिने कुराको आवश्यकता महसुस गर्दै मुख्यतः मोहन वैद्य, किरण, डाक्टर बाबुराम भट्टराई र नेत्र विक्रम चन्द विप्लव नेतृत्वका घटक र सम्पूर्ण कम्युनिस्ट क्रान्तिकारीहरूलाई अपील गरेको छ। एक साता लामो बैठकमा अधिकांश नेताहरूले पार्टी एकताका विषयमा सबै माओवादी घटकहरू बीच एकताका लागि विशेष पहल गर्न जोड दिएका थिए। पार्टीमा आएको विभाजनका कारण समेत पछिल्लो निर्वाचनमा पार्टीले अपेक्षा अनुरूप सफलता प्राप्त गर्न नसकेको माओवादी केन्द्रको ठहर रहेको छ। अब जनताको विचार। आगलागी मानवीय जीवनको एक प्रमुख समस्या हो। आगलागी अकस्मात हुने गर्दछ। यसले गर्दा जीवनभरिको लागि सँगालिएको धन सम्पत्तिको क्षति हुने गर्छ। विभिन्न ठाउँहरूमा यस्ता आगलागीका घटनाहरूले गर्दा धनजनको क्षति हुनुका साथै मानवीय क्षति पनि भएको देख्न र सुन्ने गरेका छौँ। यस्तै नेपालमा पनि यही वर्षमा मात्र कतिपय स्थानहरूमा आगलागी हुँदा धेरैले नोक्सानी बेहोर्नु परेका छन्। शनिबार राति मात्र लमजुङ बेसी सहरका 3 पसलमा आगलागीबाट पसलमा पूर्ण क्षति पुगेको प्रहरीले जनाएको छ, जसका कारण सुनचाँदी पसल, तरकारी पसल र किराना पसल जलेर नष्ट भएको छ। यसका कारण 20 लाख बढीको क्षति भएको पीडितहरूले बताएका छन्। यस्तै कतिपय आगलागी मानवीय लापरवाहीले हुने गर्दछ भने कतिपय प्राकृतिक कारण यस्ता समस्याहरू उत्पन्न हुने गर्दछ। यसैबीच आगलागी जस्ता घटना हुन नदिनका लागि के अपनाउनु पर्ला भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
बच्चाहरूले नपुग्ने ठाउँमा राख्ने अनि ग्यासहरू राम्रोसँग बन्द गर्ने, सकेसम्म बच्चाहरूले नपुग्ने ठाउँमा राख्ने, चुलोलाई ग्यास रेगुलेटर बन्द गरेर राख्ने अनि सकेसम्म ठुलोले नै युज गर्ने, बन्द गर्ने, चलाउने गर्ने राम्रो हुन्छ।
चुरोट खाएर जताभावी नफाल्ने, ग्यास बाल्दा राम्रो तरिकाले ठुलो मान्छेले बाल्ने अनि बच्चाहरूलाई यस्ता यस्ती आगोहरू सलाई लाइटरहरू नदिने, राम्रो सुरक्षा ठाउँमा राख्ने, यही हो। अब के भन्नु।
हामीलाई अति आवश्यक चिज हो आगो, फेरि नभई नहुने चिज हो। आगो बिना हाम्रो कुनै खाना पनि पाक्दैन, अब केही पनि बन्दैन र यसलाई सुरक्षा नगर्दाखेरि जिउ ज्यान सारा सम्पत्तिको नष्ट हुन सक्छ। यसलाई जोगाउनको लागि हामीले बच्चाहरूले नछुने ठाउँमा सलाईहरू, लाइटरहरू राख्ने, अब दाउरामा पकाउने सिस्टम भएको ठाउँमा दाउराहरू खाना पकाइसकेपछि आगोलाई पानीले निभाउनुपर्छ, छोपेर राख्नुपर्छ, बच्चाहरूलाई त्यहाँ नजिकै जान दिनु हुँदैन। अनि ग्यासहरू प्रयोग गर्ने ठाउँमा, हिटरहरू चलाउने ठाउँमा पनि आफूले जुन समयमा सदुपयोग गरिन्छ, अरू गरिसकेको समयमा त्यसलाई बन्द गर्ने, ग्यासलाई पनि रेगुलेटर बन्द गर्ने, हिटरहरूको पनि स्विच बन्द गर्ने, बिजुली बत्तीहरूको पनि अब कुनै स्विचहरू करेन्टहरू बिग्रेको भए पनि त्यसलाई तुरुन्तै बनाइहाल्ने, बच्चाहरूले नपुग्ने ठाउँमा स्विचहरू राख्ने। यो लाइनहरूबाट पनि हामीलाई सर्ट भएर यसरी आगो लागि भइराखेको छ, हुनसक्छ। यसलाई रोक्नको लागि हामी अभिभावकहरूले नै एकदम ख्याल गर्नुपर्यो, हामी नै बुझ्न पर्यो, हामीले नै शिक्षित हुनु पर्यो। हामीले प्रयोग गरेको आगोजन्य सब वस्तुहरूलाई चाहिँ सुरक्षित ठाउँमा राख्ने र त्यसलाई नियन्त्रण गर्यो भने, हामी आफै सचेत भइयो भने, बच्चाहरूलाई नदियो भने यसलाई रोकथाम गर्न सजिलै सकिन्छ।
हजुर, आगो नियन्त्रण गर्न पराल भएको ठाउँमा चुरोटका ठुटाठुटी फाल्न हुँदैन, हिटरको नजिक खतारा चिज राख्न हुँदैन। के भन्नु।
अब अन्तर्राष्ट्रिय न्युज। अफगानिस्तानमा तालिबान विद्रोहीले अपहरण गरेका कम्तीमा 7 जनाको हत्या गरेका छन्। तालिबान विद्रोहीले कान्दाहार प्रान्तको गाउँबाट यो हप्ताको सुरुमा 60 भन्दा बढी गाउँलेलाई अपहरण गरेका थिए। त्यसमध्ये कम्तीमा 7 जनालाई अफगान विद्रोहीले हत्या गरेको अफगान प्रहरीका उच्च अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अपहरणमा परेका मध्ये 30 जना भने मुक्त भएका छन्, तर अझै 30 जनाको अवस्था अज्ञात रहेको छ। अफगानिस्तानमा भइरहेको आन्तरिक द्वन्द्वका कारण यो वर्षको 6 महिनामा 1600 भन्दा बढीको ज्यान गइरहेको संयुक्त राष्ट्रसंघले जनाएको छ। तालिबान विद्रोहीले कान्दाहार उरुजगान राजमार्गमा सेना विरुद्ध सुरु गरेको एकीकृत अभियानको क्रममा गाउँलेको अपहरण गरेका हुन्। तालिबान विद्रोहीले सरकारी पक्षलाई सहयोग गरेको आरोप लगाउँदै गाउँलेको अपहरण गरेको जनाइएको छ। अब खेल न्युज। नेदरल्यान्डका विश्वस्तरीय भलिबल प्रशिक्षक म्याट भान बिजल सोमबार नेपाल आउने भएका छन्। बिजल अन्तर्राष्ट्रिय भलिबल महासंघको सहयोगमा नेपालमा भलिबल खेलको विकास गर्ने उद्देश्यले नेपाल आउन लागेका हुन्। उनले नेपाल बसाइको क्रममा नेपाली पुरुष भलिबल खेलाडीहरूलाई प्रशिक्षण दिनेछन्। उनका साथै फिफका विकास सदस्य तथा नेदरल्यान्ड भलिबल संघका विकास व्यवस्थापक पिटर भान तरेल समेत नेपाल आउने कार्यक्रम रहेको छ। बिजलको भ्रमणको व्यवस्थापनका क्रममा नेदरल्यान्ड भलिबल संघले उनको आवत जावतका लागि हवाई टिकटको व्यवस्था गरेको छ भने फिबले नेपालमा प्रशिक्षण गर्दाको पारिश्रमिक बेहोर्ने नेपाल भलिबल संघले जनाएको छ। बिजल नेपाल र बंगलादेश बीच भदौ 13 र 14 गते आयोजना हुने मैत्रीपूर्ण खेलसम्म नेपालमा बस्ने कार्यक्रम रहेको छ। नेपाल बसाइकै क्रममा बिजलले 5 स्कुलका भलिबल खेलाडीहरूलाई समेत प्रशिक्षण प्रदान गर्ने कार्यक्रम रहेको नेपाल भलिबल संघले जानकारी गराइएको छ। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। नवलपरासीको कावासोती नगरपालिकामा साउन 4 गतेदेखि लगाइएको ताला आइतबार खोलियो। नवलपरासी जिल्लाको मध्यबिन्दु नगरपालिकामा सवारी दुर्घटना हुँदा एकजना महिला गम्भीर घाइते, घाइतेको भरतपुर अस्पतालमा उपचार हुँदै। भरतपुर महानगरपालिकाको पुनः मतदान गर्ने कि नगर्ने भन्ने बारेमा सर्वोच्च अदालतमा सोमबार पनि सुनवाई हुने। चुनाव जितेका वडा अध्यक्ष र सदस्यहरूले पनि काम गर्न पाएनन्। र नेदरल्यान्डका विश्वस्तरीय भलिबल प्रशिक्षक म्याट भान बिजल सोमबार नेपाल आउने। हवस् त, बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।